फागुन 21 को आम निर्वाचन नजिकिँदैछ। निर्वाचनको सम्मुखमा भइरहेका चुनावी गतिविधि र अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण बढेको देखिन्छ। देशव्यापी रूपमा रास्वपाप्रति जनलहर बढ्दा पुराना दल र तिनका नेताहरू भने यसलाई काउन्टर दिने रणनीतिमा छन्। मुख्यतया नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा रास्वपामाथि सैद्धान्तिक र वैचारिक अस्पष्टता रहेको भन्दै प्रश्न उठाइरहेका छन्, जसमा नेकपाका संयोजक प्रचण्ड नै पनि रास्वपामाथि सैद्धान्तिक र चारित्रिक प्रश्न उठाएका छन्। उनले रास्वपा कुनै ठोस नीति र सिद्धान्त नभएको पार्टीका रूपमा व्याख्या गरेका छन्।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
नेकपा एमाले पनि चुनावी तयारीका बीच नयाँ दल रास्वपाप्रति वैरभाव प्रकट गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै चुनौती दिँदै रास्वपाका वरिष्ठ नेता बालेन शाह झापा 5मा उम्मेद्वार बनेका छन्। बालेनको उम्मेदवारीपछि एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले रास्वपालाई देशमा आगो लगाउने दल भन्दै आलोचना गरिरहेका छन्। समग्रमा नेकपा एमाले पनि रास्वपा सिद्धान्त र विचारमा अस्पष्ट पार्टी भएको आरोप लगाउँदै आएका छन्।
रास्वपा भनेको एउटा अस्थिर हैन, एउटा चाहिँ राजनीतिक दल हो है, जो अहिले भुलुक्क चाहिँ अहिले यो क्रममा चाहिँ सबै राजनीतिक दलहरूको, स्थापित राजनीतिक दलहरूको है विरोध गरेर जन्मिएको चाहिँ, त्यसको चाहिँ विरोधबाट जन्मिएको चाहिँ पार्टी हो। त्यस कारण उनीहरूको कुनै भविष्य छैन, किन रास्वपाको न चाहिँ तिनीहरूको वैचारिक स्पष्टता छ, न त नीतिगत स्पष्टता छ, हैन, त्यो केही पनि स्पष्टता छैन चाहिँ। त्यस कारणले जित्नको निम्ति हैन उनीहरूसँग कुनै त्यो वैचारिक राजनीतिक आधार छैन। त्यस कारणले चाहिँ उनीहरूले चाहिँ जित्दैन।
नयाँ नयाँ भनेको के नयाँ नयाँ? जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन, अनि नयाँ नयाँ भनेर।
नेकपा एमालेसँग रास्वपाको कटुता विगतदेखि नै रहँदै आए पनि नेकपाले भने उदयमान दलप्रति सद्भाव नै प्रकट गर्दै आएको थियो। यद्यपि पछिल्लो समय रास्वपा र बालेनप्रति संयोजक प्रचण्ड नै नकारात्मक बन्दै गएका देखिन्छन्। प्रचण्डको फेरिएको अभिव्यक्तिलाई एमाले र नेकपाबीच निकट भविष्यमा एकता हुन सक्ने सम्भवको व्याख्या समेत गर्न थालिएको छ। रवि माथिको अप्ठ्यारो अझै टरेन। रास्वपा सभापति रवि लामिछाने माथि लागेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग जोडेर हेर्ने गरिएको छ। किनकि ओली नेतृत्वको सरकार रहँदै रवि विरुद्ध काठमाडौँ, कास्की, चितवन, रूपन्देही सहितका विभिन्न जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता भए। सोही मुद्दामा रवि लामो समय कारागार बस्नु पर्यो। तर अन्तरिम सरकार गठन भएपछि भने रवि बिगो तिरेर रिहा भएका छन्। यद्यपि उनले अझैसम्म मुद्दा लागेका सबै जिल्लामा तारिक धाइरहेका छन्।
आज आफै पहिलो पटक तारिक धाउन आउनुभयो दाइ, कस्तो भयो भन्नु?
अब गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु। हस्।
यता जिल्ला अदालत रूपन्देहीले महान्यायाधिवक्ताको कार्यालयको निर्णय कार्यान्वयन गर्न अस्वीकार गरेपछि रवि लामिछाने अझ अप्ठ्यारोमा परेका छन्। यसअघि महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्ध अदालतमा चलिरहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने निर्णय गरेको थियो। यद्यपि यो निर्णय कार्यान्वयनका लागि जिल्ला अदालत रूपन्देही तयार भएको छैन। महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। अदालतको यो मुद्दा निसाफ नहुँदा आगामी निर्वाचनमा रविको उम्मेदवारी र उनको चुनावी प्रतिस्पर्धामा समेत प्रत्यक्ष प्रभाव पार्ने खतरा देखिन्छ।